Hello everyone, welcome to my Christmas mini vlog. हिजो चाहिँ हाम्रो अफ थियो, सो हामी चाहिँ कहीँ नजाने, घरमै बस्ने भनेर प्लान गरेर बसिरहेको थियौँ। तर दाइले चाहिँ उता विन्टर वन्डरल्यान्ड जाने भनेर टिकट काट्नु भएको रहेछ। सो हामीलाई नि सोध्नुभयो, अनि तिमीहरू जान्छौ भनेर। अनि हुन्छ, हामी पनि जान्छौँ भन्यौँ। रेडी भएको थिएनौँ है, त्यही पनि फटाफट रेडी भयौँ, छिटो छिटो खायौँ, लुगा सुगा लायौँ अनि गयौँ। ढिलो भइसकेको थियो, 2:30मा पुग्नुपर्ने वुलिच भन्नुभएको थियो। 2:30मा त पुगेन, अलि ढिला नै भयो। अनि वुलिच पुगेर बुढाबुढी फटाफट हिँड्न थाल्यौँ। त्यहाँ पुगेर सबैजनालाई भेटेर फटाफट ट्रेन चढिहाल्यौँ हामी। ट्रेन चढेर चाहिँ हामी लिभरपुल स्ट्रिट पनि पुगिहाल्यौँ। त्यस पछाडि चाहिँ जानुपर्ने चाहिँ हाम्रो बोन्ड स्ट्रिट थियो। हाम्रो स्टेसन पनि आइसकेको थियो। सो हामी फटाफट स्टेसनमा आइसकेपछि झऱ्यौँ। अनि त्यहाँ चाहिँ एकछिन कुरेर बसेका थियौँ, किनभने हामीसँग चाहिँ दाइको कामको दिदी अनि दिदीको छोरीहरू अनि आमा र बुवा पनि हुनुहुन्थ्यो। अनि दिदीको छोरी चाहिँ कहाँ अर्को ठाउँबाट आउँदै हुनुहुन्छ भनेर हामी चाहिँ त्यहाँ एकछिन कुरेर बस्यौँ। हामी चाहिँ त्यहाँ लाइन लागेर यो लिफ्ट चढ्यौँ, किनभने एकदमै बिजी थियो। सो लाइनमा नै बस्यौँ अनि चढ्यौँ सबैजना लाइन लगाएर। म चाहिँ सबभन्दा अगाडि चढेको थिएँ, किनभने अगाडि चढेपछि पछाडिको सबैकै भिडियो लिन हुन्छ भनेर। अनि सबैको भिडियो लिएँ। पछाडिबाट चाहिँ दाइले हाई गर्दै हुनुहुन्छ अनि अरूलाई नि हाई गर्न भन्दै हुनुहुन्थ्यो दाइले। हामी चाहिँ अन्डरग्राउन्डबाट माथि ओभरग्राउन्डमा आइपुग्यौँ। भित्र त कति तातो थियो है, बाहिर आइपुग्दा त कति धेरै चिसो थियो कि ओहो, त्यो चिसोले हात चिसो भए देख्दाखेरि त। यहाँ कस्तो राम्रो भ्यू थियो। सुदीपलाई एउटा फोटो खिचिदिनु न भने खिचिदिनु भएन।
यहाँ त कस्तो राम्रो देखेको नि। ल ल मिला, राम्रै देखेछौ। नराम्री देखे नि मेरै हौ, राम्री देखे नि मेरै हौ। के भन्नु छ?
बोन्ड स्ट्रिटबाट चाहिँ लगभग लगभग हामीलाई चाहिँ 15-20 मिनट हिँड्न पर्ने रहेछ। हामी चाहिँ 15-20 मिनट हिँड्यौँ। त्यहाँ हिँड्दाखेरि चाहिँ अब अहिले क्रिसमसको फेस्टिभल छ नि त, यता सबैतिर लाइटिङहरू चाहिँ कस्तो मजाले लगाएको थियो कि। हामी चाहिँ अलि दिउँसो नै पुगेका थियौँ, त्यही भएर नाइटको जस्तो लाइट भ्यू त देखिएको थिएन। त्यही पनि यहाँ हेर्नु न, कति राम्रोसँग कस्तो मजाले देखिएको थियो कि। प्लस अनि यो बाटो पनि एकदमै भिड थियो कि, सायद अब सबैजना त्यहीँ हिँडेको होलान्। अनि जाने र आउने त्यत्तिकै थियो कि, यताबाट जानेको पनि त्यस्तै थियो, आउने पनि त्यस्तै थियो। तर रमाइलो भएको थियो सबै भ्यूहरू हेर्दै जाँदा, सबैजनासँग गफ गर्दा, क्रिसमसको डेकोरेसन लाइटिङहरू हेर्दा रमाइलो नै भएको थियो।
हामी लगभग लगभग पुगिसकेछौँ होइन। यो आकाशमा कस्तो राम्रो ऊ बसेको नि डाम।
तिम्रो साइड आउँछ।
वाउ, मेरो हात कति राम्रो देखेको, वाउ। अब यो हातमा के को कमी भयो जस्तो छ साथी, भन त।
औँठीको कमी भयो। त्यो रुममा छ। ऊ आयो।
ल, हामी चाहिँ आइपुग्यौँ वन्डरल्यान्ड, वन्डरिङ वन्डरल्यान्ड। किन अरू कस्तो
त्यहाँ एउटा अगाडि सिटी बजा सुन्नुभयो होला नि, नेपालको जस्तै सिटी बजा र ट्याक्सी रोकिरहेको थियो कि एउटा दाइले चाहिँ। अनि यहाँ चाहिँ क्रस गरेर पारी जानुपर्ने थियो है। यति धेरै भिड थियो नि त्यहाँ, अब के अरे ट्राफिक लाइट थियो, अनि ग्रिन लाइट कुरेर बसेको। यति धेरै मान्छेहरू थिए, सायद सबैजना त्यहीँ नै जान लागेका थिए होलान्।
अनि अब त्यही भएर त्यहाँ चाहिँ यति धेरै वेट अलि वेट नै गर्नुपर्ने थियो कि पारीबाट आउने पनि त्यत्तिकै थिए, निस्किने अनि जाने पनि। ल बल्ल बल्ल खुल्यो, हामी हुरुङ रुङ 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 सबैजना भित्र पस्यौँ। अहिले अब यो विन्टरको सिजन भएर होला यो रुखमा पातहरू छैन नि त, कस्तो नाङ्गै छ नि त, पुरै हाँगा हाँगा मात्रै देखिने, त्यही पनि कस्तो राम्रो देखिने के फोटोहरू भिडियोहरू बनाउँदा हेर्नु न त्यो सनसेटको त्यो लाइट आएको जस्तो अनि रुखहरूको छायाले त्यो कस्तो छुट्टै राम्रो देखाएको के। अब फेरि यहाँ अर्कोपट्टि क्रस गर्नुपर्ने थियो है, यहाँ पनि त्यत्तिकै लाइन बस्नु परेको थियो कि मान्छेहरूको भिड हेर्नु न, पुरा त्यो आन्दोलन गर्न पुरै फेरि एउटा गाउँै उठाएर लिएर हिँडे जत्तिकै थियो कि त्यहाँनिर। जस रमाइलो नै भएको थियो। ल यहाँबाट नि हामीले क्रस गऱ्यौँ। अनि त्यहाँबाट हाम्रो चाहिँ 4 बजेको टिकट थियो, अनि 3:45 त अलरेडी भइसकेको थियो। हामीलाई चाहिँ डर लागिरहेको थियो न जान दिँदैन कि भनेर, त्यही भएर हामी चाहिँ फटाफट छिटो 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 गइहाल्यौँ कि। छिटो हिँडौँ भने पनि नसक्ने कि, किनभने भिड हेर्नु नै यहाँ कस्तो जानै नमिल्ने कि, अब ठेलाठेल गरेर हिँड्ने कुरो भएन है, अलिकति डिसिप्लिन त हुनै पर्यो। अनि अलि छिटो हिँडौँ भन्दाखेरि भिडले गरेर हिँड्न नमिल्ने, त्यही पनि आफ्नो बेस्ट ट्राई गर्दै हामी लाग्यौँ हाम्रो गन्तव्यतिर फटाफट फटाफट। यो चाहिँ सबै बाहिरबाट देखिने भ्यू थियो है, कस्तो राम्रो देखिरहेको थियो कि सबै। अनि यो चाहिँ पुरै वहाँदेखिबाट लाइन लाग्दै हामी यहाँ आइपुगेका थियौँ। अनि यो चाहिँ बाहिरबाट देखिया सबै भ्यू हो। यहाँको ग्राउन्डको स्पेस चाहिँ एकदमै म्यासिभ ठुलो रह कि, त्यही भएर नि होला सायद यो लोकेसन लिएको। प्लस हेर्नु न त्यहाँदेखिबाट हामी लाइन लाएर हिँड्दै आयो कि। अब छिटो छिटो जाऊँ भने नि नमिल्ने है, मान्छेहरूले आफ्नो बच्चाहरू बगीहरू लिएर आउनुहुन्छ नि त, अनि ठेल्न भएन। ल फाइनल्ली हामी चाहिँ विन्टर वन्डरल्यान्डको मेन गेटमा आइपुग्यौँ। यहाँ चाहिँ हामीले हाम्रो टिकटहरू देखायौँ। दाजुले चाहिँ ल ल ल छिटो आऊ छिटो आऊ भनिराख्नु भएको थियो। हामीले पनि हुन्छ हुन्छ भन्दै हामी छिटो छिटो भित्र पस्यौँ। अनि त्यहाँ दाजुले चाहिँ हाम्रो टिकट स्क्यान गर्नुभयो। ल हामी सबैजना सँगै भित्र जाऊँ है त। Welcome छ तपाईँहरूलाई नि विन्टर वन्डरल्यान्डमा। ल हेरौँ है त के के छ भित्र। Let's go. Sudip र दाईले चाहिँ यो पहिल्यै खेलिसक्नु भएको थियो। सुदीप र दाईले जित्नु भएन, मैले पनि जिता त होइन। यो चाहिँ मैले हानेको थिएँ, मैले दुई बल हानेँ तर मेरो एउटा पनि पसेन है। कस्तो नराम्रो लाग्यो कि म त झन् यत्रो ठुलो डल लिन्छु भनेर कत्रो आशा भरोसाका साथ गएको थिएँ है। मेरो आशा भरोसा सबै चकनाचुर भयो। अनि यहाँ यो चाहिँ भाउजूले हान्नुभएको है, भाउजूले सेकेन्ड लटमा पसाइदिनु भयो। ये भित्र पसिसकेपछि त खाने र खेल्ने त कति हो कति, गोजीभरि पैसा त पैसा चाहिँ हुनु पर्यो है। जे जे खाए नि जे जे खेले नि, ओहो लास्टमा निस्किँदाखेरि गोजी छाम्न पर्छ है। हामीले त्यतिसम्म त गरेनौँ, हामीले चाहिँ अलिअलि गेम खेल्यौँ।
अलिअलि भन्दा नि दुईवटा तिनवटा चारवटा गेम खेल्यौँ होला, तर जित्न चाहिँ केही पनि जितेन है। त्यो चाहिँ स्याड भयो। अनि हामीले चाहिँ यो खेल्ने भनेर लाइन लागेर टिकट लियौँ है। त्यहाँ खेल्ने मान्छेहरू यति चिच्याइरहेको थिए कि होइन, मैले चाहिँ सोच्थेँ किन चिच्याउँछन् होला भनेर। जब आफूले खेलेँ नि अनि थाहा पाएँ कि मेरो त आजसम्म पनि घाँटी र ढाड दुखेर यहाँ कति गाह्रो भएछ, त्यसै त चिच्या होइन रहेछन्। त्यो राउन्ड राउन्ड घुमाएर ओहो, मलाई त पुग्यो, अब त म खेल्दिनँ। यहाँ सुदीपको पछाडि हेर्नु न, दाजुले उहाँ कत्रो बुल बोक्नु भएको छ, हाम्रो भने केही छैन, मान्छेभन्दा ठुलो। हेर्नु त यहाँ काँधमा बोक्न नसकेर।
Thank you.
Thank you so much.
मलाई चाहिँ भोक लाग्यो है, के खाने के खाने भनेर चिप्स खायौँ। अनि अब निस्किने भनेर निस्किन थालेको थियौँ। यहाँ एउटा गेम चलिरहेको रहेछ कि यो हेरौँ न त भनेर यो चाहिँ ट्वाङ ट्वाङ हान्ने थियो कि जुन जुनबाट निस्किन्छ त्यसमा हानेर ठ्वाङ ठ्वाङ पसाउने थियो कि यो चाहिँ। ल भन्नु होला यो दाजुले कतिचोटि हाने भनेर है कमेन्टमा।
Number 1, 5, 7, number 9, they're all running fast. Keep on going. Who's it going to be? Number 8 takes it. She's got 3 in a row. Well
अब चाहिँ हामी बाहिर निस्किने भनेर मेन गेटबाट बाहिर निस्क्यौँ। बाहिर निस्केर चाहिँ सबैजनाको एउटा सेल्फी क्लिक गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हामी सिधै ट्रेन चढेर वुलेज गयौँ। वुलेजबाट गुल्मीमा गयौँ। हामीले चाहिँ टेबल रिजर्भ गरिसकेका थियौँ। त्यहाँ गएर खानासाना अर्डर गऱ्यौँ, दबाएर सबैले खाना खायौँ। अनि गुल्मेलीको चक्लेट लिँदै आजको मिनी भ्लग यहीँ सकियो। Okay, bye everyone.